के भन्छु भने म झापाको बदनाम भयो उहाँले गरेर यति नेपाली जनताको खुन पसिना चुस्नुभयो, उहाँको मृगौला पनि नेपाली जनताकोले खोस्नु नपरोस्। उहाँले बकेता रकम फिर्ता दिनु भएन भने उहाँको मृगौला खोस्नलाई हामी तयार छौँ। मेरो जिल्ला मात्रै होइन, हाम्रो ठाउँ पनि एउटै हो, वार्ड पनि एउटै हो। यो भ्रष्टाचारी यो नालायक सरकारलाई हामी हटाउन आएको हो होइन। यो अब यो अन्त्य गर्नुपर्छ। युवा अब जाग्दैछन्, घर घरबाट युवाहरू जाग्न जरुरी छ। फेसबुकमा लाइक गरेर मात्रै हुँदैन, मिडियामा हेरेर मात्रै हुँदैन, घर घरबाट लखेट्नुपर्छ।
हामीले चाहिँ हरेक तह र तब्कामा हुने भ्रष्टाचारको विरोधमा अब हामीले यो आन्दोलनलाई सशक्त गर्दै लैजाने
हजुर,
यहाँ माइतीघर मण्डलामा देखिरहेको
के नाम भन्नुभयो म्याम तपाईँको?
समिरा पोखरेल।
अब तपाईँ झापादेखि आउनुभएको हो आन्दोलनका लागि?
हजुर हजुर, झापा दमकदेखि आएको।
झापा दमकदेखि काठमाडौँको माइतीघरसम्म आन्दोलनमा आउनुभयो।
हजुर हजुर हजुर।
के कारणले गर्दाखेरि तपाईँ झापा भएको मान्छे काठमाडौँमा आउनु पर्यो आन्दोलनको लागि, त्यो बारेमा
यो तानाशाही सरकारले अति गर्यो। यो सरकारलाई यो व्यवस्था ढाल्नुपर्छ, यो सरकारलाई यो भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्छ, यो भ्रष्टाचारीलाई यहाँबाट भगाउनु जरुरी छ होइन। यो 22 अर्ब बकेता रकम उसले असुल गर्नुपर्छ। नेपाली जनताले, नेपाली जनताको घरमा 500को बिल नतिर्दा उनीहरूले नेपाली जनतालाई हरेक दिन पीडामा अन्धकारमा राख्न बाध्य बनाउँछन् र बिल काट्छन् उनीहरूले। अनि जे गर्दा पनि हुने यो भ्रष्टाचारी यो नालायक सरकारलाई हामी हटाउन आएको हो होइन। यो अब यो अन्त्य गर्नुपर्छ। युवा अब जाग्दैछन्, घर घरबाट युवाहरू जाग्न जरुरी छ। फोनमा फेसबुकमा लाइक गरेर मात्रै हुँदैन, मिडियामा हेरेर मात्रै हुँदैन, घर घरबाट लखेट्नुपर्छ। यस्तो भ्रष्ट नेता हामीलाई चाहिँदैन, हामीलाई तानाशाही सरकार चाहिँदैन।
तपाईँकै जिल्लाको नेता हो उहाँ चाहिँ, तपाईँकै जिल्लाको नेता अहिले प्रधानमन्त्री भइराख्नु भएको छ, उहाँ भ्रष्ट भनिराख्नु भएको छ, सरकार हटाउनुपर्छ भनिराख्नु भएको छ। किन तपाईँलाई चाहिँ चित्त नबुझेर हो अथवा अन्य कुराहरू हो?
अन्य कुरामा होइन, मेरो जिल्ला मात्रै होइन, हाम्रो ठाउँ पनि एउटै हो, वार्ड पनि एउटै हो। उहाँलाई अन्य कुरामा होइन, खड्ग प्रसाद ओलीलाई के भन्छु भने म झापाको बदनाम भयो उहाँले गरेर यति नेपाली जनताको खुन पसिना चुस्नुभयो, उहाँको मृगौला पनि नेपाली जनताकोले खोस्नु नपरोस्। उहाँले बकेता रकम फिर्ता दिनु भएन भने उहाँको मृगौला खोस्नलाई हामी तयार छौँ।
यहाँ के भनिएको छ भने नि, केही सय हजार अथवा 400-500 युवाहरू कुलमानको पक्षमा आन्दोलन गर्नका लागि कुलमानबाट पैसा खाएर आएको भन्ने तपाईँहरूमाथि आरोप लागिरहेछ। के हो यो खास भन्ने?
हामी कुलमान सुलमान जान्दिनौँ, हामीलाई यो 22 अर्ब बकेता रकम चुक्ता गर्नुपर्छ र यो गिरिबन्धुको फाइल खोल्नुपर्छ। यो भाउजू आजु भाउजूलाई पनि कारबाही हुनुपर्छ, हरेक भ्रष्टहरूलाई अन्त्य गर्नुपर्छ। यो व्यवस्था ढाल्नुको लागि, भ्रष्टाचारहरूलाई अन्त्य गर्नको लागि हामी आएको।
यही व्यवस्थाको कारणले गर्दा यी सबै समस्याहरू आएको हुन् भन्ने तपाईँको निष्कर्ष हो?
यो व्यवस्था सबै नराम्रो भन्न सकिँदैन होइन, कतिपय नराम्रो छ यो व्यवस्था। यो भ्रष्टाचारी नम्बर 1 केपी ओली, नम्बर 2 आर्जु राणा, यिनीहरूलाई लखेट्नु नलखेट्नुन्जेलसम्म यो देशमा यो मुलुकमा शान्ति हुँदैन।
यो व्यवस्था फालेपछि कस्तो व्यवस्था ल्याउनु पर्ने, के व्यवस्था ल्याउनु पर्ने, अनि नेपाली जनताले कसरी शास्ति पाउँछन् त? त्यसो भए
हो, नेपाली जनताले सासी पाउन त युवा आउनु पर्यो, ल यो भ्रष्टाचार नहुनु पर्यो, भ्रष्टाचारमा लिप्त नहुनु पर्यो, पैसाको लागि लिप्त नहुने, नेपाली जनताको आवाज सुन्ने, नेपालको लागि देशको लागि गर्ने छोरो चाहियो, छोरो र छोरी चाहियो नि त हामीलाई।
ती छोरा र छोरी चाहिँ कसमाथि तपाईँहरूको आशा छ?
अब कसमाथि भन्नु आउँदैछन्, अब आएपछि थाहा हुन्छ, गर्दै गएपछि थाहा हुन्छ। अहिले नै यसमाथि भन्न जरुरी छैन हामीलाई।
तर आज तेस्रो दिन आउँदा पनि तपाईँहरूको आन्दोलनले अलिकति प्राथमिकता पाउन सकिरहेको छैन। तपाईँको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब?
हाम्रो अगाडि बढ्छ नि, यो किन आन्दोलन अगाडि बढिरहेको छ नि, यहाँभन्दा अगाडि बढ्नु कस्तो छ त भन्नु त।
अलिकति माहौल पनि अलिक
माहौल यी यति नै काफी छ क्या, भ्रष्ट नेताहरूको लागि नि हामी यति नै काफी छौँ, अरू हामीलाई चाहिँदैन। यिनीहरूलाई लखेट्न लागि हामी यति नै काफी छौँ।
तपाईँ यो आन्दोलन चाहिँ सरकारले सुन्छ?
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ यो भ्रष्टाचारलाई लखेट्नको लागि।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
होइन। पसलमा एउटा किन्न गयो भने पनि पसलमा पनि एकरूपताको भाउ छैन होइन। सरकारी कार्यालयमा गयो भने हिजो कि अस्ति मात्रै एउटा मन्त्रीज्यू, पुरानो मन्त्रीज्यू र अहिलेको सांसदज्यूले संसदमा बोल्नु भएको थियो, मैले नै 5000 तिरेर एउटा सर्टिफिकेट लिएँ बिचौलियालाई 5000 तिरेर भनेर भन्नुभयो। उहाँले 5000 तिरेर बिचौलियालाई सर्टिफिकेट लिनुभन्दा त उहाँले त्यही बेलामा पुलिस बोलाएर त्यो बिचौलियालाई समातेर त्यहाँको भित्रको कर्मचारी समात्नुपर्ने होइन र भने। अब होइन, सांसद
जटिलो ठान्नुभयो त्यो यसो गर्दाखेरि त नेपालको सिस्टमै यस्तो छ भनेर उहाँले त्यो झन्झट हुने अवस्थालाई मान्नु त्यो त्यतातिर जानु भएन।
उहाँ उहाँ नेपालको सांसद हो, उहाँले नेपालको सिस्टम यस्तो छ भन्न सुहाउँदैन। उहाँ ल मेकर हो, कानुन बनाउने व्यक्तिहरू हो सांसद भनेको। यदि कानुन बनाउने व्यक्तिले त्यसो भन्छ भनेदेखि कानुन बनाउने व्यक्तिले त्यो पोस्ट खाली गरिदिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ होइन, र उहाँहरू लड्नुपर्छ त्यो उसँग। अब उहाँहरूले त्यसो भन्नुहुन्छ भनेपछि अनि हामीले चाहिँ हरेक तह र तब्कामा हुने भ्रष्टाचारको विरोधमा अब हामीले यो आन्दोलनलाई सशक्त गर्दै लैजाने। अनि अर्को कुरा सहकारी र लघुवित्त पीडितहरू र ब्याङ्कको चाहिँ ब्याङ्कबाट पीडित कर्मचारी के अरे नागरिकहरू छन्, ती नागरिकहरूको एजेन्डा अझै सम्बोधन भइसकेका छैन। ती नागरिकहरू अझै पनि दिनका दिन 10 जना 15 जना मरिरहेछन्, कहिले हाम फालेर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मरिरहेछन्। उहाँहरूको एजेन्डालाई पनि अझ सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्छ भनेर अब हामी फेरि सडकमा आएका हौँ।
तपाईँहरू जसरी यो भ्रष्टाचार विरुद्धको कुराहरू गरेर लिएर सडकमा आउनुभएको छ, यो भ्रष्टाचार भनेको देशैभरि देशको एउटा ठुलो समस्या र एउटा जड गाडेर बसेको कुरा हो। यसलाई उखेलेर फाल्नको लागि तपाईँहरूको तर्फबाट पहल त गरिरहनु भएको छ, तर यसलाई उखेलेर फाल्नको लागि सम्भव कतिको सम्भावना देख्नुहुन्छ र यतिको प्रदर्शनले कतिको प्रभाव पर्ला भन्ने देख्नु भएको छ?
हेर्नुहोस्, जुनसुकै कुरा पनि सुरु गर्दाखेरि सानोबाटै सुरु गर्ने हो। हामी पनि जन्मिँदाखेरि सानो हुन्छौँ, त्यसपछि हामीले धेरै कुराहरू सिक्दै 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 आएर हामी यो उमेरमा आइपुगेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा पनि हामीले सानैबाट सुरु गरेका हौँ। हामीले एकचोटि ठुलो जनसमूह सलाह आउँछ भने हामीले अपेक्षा गरेका छैनौँ, किनभने हामी अर्गनाइज गर्दैछौँ, हामी धेरै समूहहरूसँग मिटिङ गर्दैछौँ होइन, हामी आफै पनि अर्गनाइज हुँदैछौँ। हामीले 2-3 दिन मात्रै भयो यहाँ गर्न सुरु गरेको होइन। अब यो अर्गनाइज गर्ने क्रममा हामी छौँ। हामीले सम्भवतः अब शनिबारदेखि हामी हुन त हामी दिनदिनै बस्छौँ यहाँ, 3 बजीदेखि 5 बजीसम्म हामी दिनदिनै बस्छौँ, तर शनिबारदेखि चाहिँ हामी अझ बढी सशक्त रूपमा चाहिँ अगाडि जान्छौँ भन्ने हामीलाई लागेको छ होइन। अब तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको केसमा त सबभन्दा माथिल्लो तह कार्यकारीको चाहिँ सबभन्दा मुख्य तह प्रधानमन्त्री हो। प्रधानमन्त्रीको तहदेखि तलको चाहिँ सुब्बा खरदार तहसम्मको चाहिँ भ्रष्टाचार रोक्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ
भ्रष्टाचार विरुद्धको नारा लगाएर भ्रष्टाचार विरुद्ध भ्रष्टाचार अन्त्य हुन्छ भनेर यस्तो अभियानहरू लिएर प्रदर्शन गर्नेहरू धेरै आए। कतिपयले अझै पनि व्यक्तिगत हिसाबले आफ्नो धारणा राखिरहेका छन्, तर कतिपय चाहिँ बिचमै हराए। कति तपाईँहरूको यो आन्दोलन पनि, यो प्रदर्शन पनि बिचमा, यो अभियान पनि बिचमै हराउने त होइन,
होइन। अहिले त हामीले सडकमा मात्रै आफूलाई केन्द्रित गरेका छौँ होइन, तर हामीले सडक होइन अब अफिसमा पनि आफूलाई केन्द्रित गर्छौँ। पछि हामी अर्गनाइज हुँदै गइसकेपछि जुन अफिसमा भ्रष्टाचार बढी भएको गुनासो आउँछ त्यो अफिसमा गएर त्यो कर्मचारीलाई चाहिँ हामी रेड गर्छौँ त्यसपछि के। त्यसले गर्दाखेरि अब त्यो कर्मचारीलाई गएर रेड गर्छौँ हामी, त्यसपछि त्यो बिचौलियालाई गएर हामी रेड गर्ने, हामी त्यो प्रोसेसमा छौँ होइन। तर अहिले हामी अर्गनाइज हुने प्रोसेसमा भएको भएर अनि अलिकति केही काम नभएको हो कि जस्तो देखिया छ, यो चाहिँ हुँदैन। पछि
पछि हट्नुहुन्न।
हामी पछि हट्दैनौँ, हामी एउटा निर्णयमा नपुगेसम्म, एउटा डेस्टिनेसनमा नपुगेसम्म हामी पछि हट्दैनौँ। अनि
हदसम्मको कारवाही हुनुपर्छ, कस्तो अवस्थासम्म पुर्याउनुपर्छ?
भ्रष्टाचारीको चाहिँ भ्रष्टाचार गरेको रकम अमाउन्ट हेरेर उसलाई मृत्युदण्डसम्मको चाहिँ व्यवस्था हुनुपर्छ यो देशको कानुनमा अब भने हामी लागिरहेछौँ होइन। अब भ्रष्टाचारीको कुरा गर्दाखेरि हेर्नुहोस् न, भ्रष्टाचारीको लागि चाहिँ लाइको चाहिँ मरुन् यिनीहरू भनेर हाम्रो एउटा गुरुले पाठ पूजा गर्नुभएको थियो, बिचरा त्यो गुरुलाई अहिलेसम्म लगेर थुनिरहेको छ हेर्नुहोस् त होइन। अब त्यो गुरुले उसले बोलेको मात्रै हो नि, कोही मान्छे होइन नराम्रो देशको लागि खराब मान्छे, देशलाई नचाहिने मान्छे कोही मरोस् भनेर भन्दाखेरि उसले बोल्ने अधिकार पनि छैन। त्यसमाथि धर्मगुरुलाई यो देशमा ज्यानमारालाई बचाउँछ सरकारले, भ्रष्टाचारीलाई बचाउँछ सरकारले होइन, तस्करलाई बचाउँछ सरकारले, लागु पदार्थ ओसार पसार गर्ने मान्छेलाई बचाउँछ सरकारले, तर एउटा धर्मगुरुलाई चाहिँ लगेर थुन्छ यो सरकारले। यसको विरुद्ध पनि हामी सडकमा भइरहेका छौँ, हामी अझै बुलन्द आवाज गर्छौँ। हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज पनि यहाँहरू आन्दोलित भएर यहाँ आउनु भएको छ होइन, आज के कस्ता खालका कार्यक्रमहरू रहन्छन् यहाँ?
अब हामीले सदा चाहिँ हामी एकजना भए पनि गर्छौँ भनिरहेछौँ होइन। माइतीघर मण्डलामा देखिरहनु भएको छ, हामी दैनिकी रूपमा हिजोभन्दा आज मान्छे पनि बढ्नु भएको छ, जानकारी हुँदै गइरहेछ मान्छेहरूलाई। एउटै मात्र कुरा के भने अबको स्वरूप कस्तो भन्दा पनि अहिले हामीले जागृत गरिरहेछौँ। यसमा हामीले धरपकड गर्ने, प्रहरीले हामीलाई लाठीचार्ज गरेर प्रहरीमाथि आक्रमण गर्ने, हामी पनि बल प्रयोग गर्ने प्रयासमा छैनौँ। किनभने हामीले त्यो गर्न खोजे पनि होइन। हिजो अरूले गरेको भन्दा फरक हामीले गर्न खोजेको, हामी त युवा पुस्ता पनि हौँ र अब अरूभन्दा फरक अरू पार्टीले त्यही गरेर आए, हामी त्यस्तो गरेर पनि आउन चाहँदैनौँ। हामीलाई देश बनाउनु छ, हामी आफू बन्नु पनि छैन, आफू आफू बनेका नै सबै क्यापेबल मान्छेहरू हुनुहुन्छ। आज यो आन्दोलनमा सहभागीहरू यहाँले देख्न सक्नुहुन्छ।
अब जस्तो यो आन्दोलनले कि कुलमान घिसिङलाई सरकारले हटाउनबाट रोक्छ त?
अब एउटा कुरा चाहिँ के भने एउटा व्यक्तिको लागि होइन, कस्तो टार्गेट देखियो भने यो सरकार कुलमान घिसिङलाई नै को लागि नै बनेको जस्तो देखियो होइन। र कुलमान घिसिङले नराम्रो गर्नुभएको छ भने सरकारलाई त्यो छुट छ, निकाल्न पर्छ। नभएदेखि चाहिँ हामी सबैलाई थाहा छ अन्धकारमा बस्नु परेको थियो कति घन्टौँ घन्टा, हामी त्यो अन्धकारबाट बाहिर निस्केका छौँ। अब अहिले कुलमान घिसिङको विषयलाई लिएर खालि तपाईँको एउटा व्यक्तिलाई खेदेको खेदै लखटेको लखटे गर्ने जुन प्रविधि नेपालमा हाबी छ, यसको विरुद्धमै आज हामीले पनि यो घन्टी भनौँ न एउटा हामीले बजाइरहेछौँ सरकारलाई। र अर्को कुरा चाहिँ के छ भने हामीले यो मात्रै गर्न खोजिरहेको छैनौँ, हामीले देशको समसामयिक भ्रष्टाचारदेखि सम्पूर्ण केन्द्रित भएर हामीले यो आन्दोलन गरेका हौँ।
हस्, धन्यवाद।
हस्।